हेलो एभ्रिवान, आज चाहिँ हामी यो सकसको सुटिङ हुने ठाउँमा आएर नुहाइधुवाइ गरेर बसिरहेका छौँ। ट्याक्क सकसको सुटिङ हुने घर, मेन घर भनेको यो हो होइन। हामीसँग हुनुहुन्छ, क्यामेरा त ब्याक भएन त हौ।
मलाई देखाउनु क्या?
हामीसँग हुनुहुन्छ सन्तोष सर हुनुहुन्छ हामीसँग होइन।
म यहाँ छु त।
यो घर
आज हामी सकसको सुटिङ हुने ठाउँमा आएको छौँ। अनि आज सुटिङ चाहिँ भएको छैन, आज हामी चाहिँ आएको हौँ। कलाकारहरू भोलि आउँदै हुनुहुन्छ। ल, हामीले आज यो घर सरसफाइ गरिसक्न लागिसक्यौँ, गरिसके पनि ल भन्नु न।
यहाँ चाहिँ कसको चाहिँ सुटिङ हुन्छ होला मेनली भन्नुपर्दाखेरि यो घरमा चाहिँ विशेष?
यो चाहिँ मूल घर हो। मूल घर कसको हुन्छ भन्ने भने त हाम्रो दर्शकहरूले हेर्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ होइन।
सकस हेर्नु भएको छ भने उहाँहरूलाई थाहा हुन्छ।
त्यो सकस हेर्नु भएको छ भने सबै थाहा भइहाल्छ। मूल घर हो, कान्छा कान्छी बा आमा अब सबै प्रायः जसो सबै। अब यताको रुम भन्ने विनोद दादाको रुम हो होइन।
हजुर,
अनि अब यो चाहिँ बा आमा कान्छा कान्छीको भनौँ न मूल घर सबैजनाको हो।
हामी भित्र चाहिँ नजाउँ है, भित्र जाने अवस्थै छैन होइन,
भित्र नजाउँ अहिले, हामी बाहिरतिर। अवस्था त छ अहिले भित्र लाइटहरू कम भएको भएर हामी भित्र नछिर्ने होइन, त्यो बाहिर नै देखाइरहेको छु।
नजाउँ होइन। फोटोहरू पनि ती छ, तर अब त्यो लथालिङ्गको अवस्थामा होला होइन। त्यसको सेड्युल भइसकेपछि त्यो भित्रको सेटअप त सकस सिरियल मार्फत त देखिहाल्नुहुन्छ नि होइन, के के हो?
भित्रको सेटअप त कस्तो छ भन्ने कुरा त दर्शकलाई थाहा नै छँदैछ, पुरै राम्रो छ होइन।
होइन होइन,
हेरिहाल्नु भयो घर यस्तो भयो।
अब यसो गरौँ न, हामी माथि जाउँ कि तल जाउँ?
हजुर, हामी पहिला माथिल्लो घर जाऊँ। माथिल्लो घर कहाँ छ भन्ने पनि थाहा भइहाल्यो तपाईँलाई अब। अनि त्यसपछि हामी तलतिर जाऊँ, डाँडाको पनि हेरौँ। अनि यो चाहिँ मूल घर भइहाल्यो। तपाईँहरू यस्तो राम्रो ठाउँ छ कि होइन, यहाँ तल खोला छ, यो चाहिँ गोठ भयो।
खोला कुन होला भन्नुहोस् त?
अब खोलाको नाम मैले चाहिँ थाहा भएन, तर हामी माछा मारेर गएको चाहिँ हो त्यो खोला, तर ठाउँ चाहिँ थाहा भएन।
हजुर,
ऊ त्यो पारी गाउँ एकदमै राम्रो गाउँ छ।
आहा, कस्तो राम्रो छ है यो मनमोहक दृश्यहरू देख्दाखेरि होइन। यो प्रकृतिसँग एकदमै रुचाइको, जस्तो यो काठमाडौँको धुवाँ धुलो देखिसक्दाखेरि होइन, यहाँ आउँदाखेरि आफूलाई कस्तो लाग्छ भन्नुहोस् त?
आँटीले हेरेर तपाईँलाई पनि खिचिरहेको है यहाँनिर। हाम्रो यहाँको चाहिँ घरबेटी हुनुहुन्छ उहाँ चाहिँ, फेरि जुम गरेर पुरै देखाइदिनु पऱ्यो।
घरबेटी हुनुहुन्छ होइन। यहाँ चाहिँ
उहाँ चाहिँ यहाँको घरबेटी हुनुहुन्छ हाम्रो।
सब्जीहरू सागसब्जीहरू पनि विशेष गरेर हुँदो रहेछ होइन। यो चाहिँ एकदम राम्रो छ। मलाई एकदम मन परेको ठाउँमध्ये यो पनि हो कि
अर्ग्यानिक हाम्रो तरकारी यस्तो हो नि, हेर्नु यस्तो दामी खान्छ।
यो चाहिँ गाउँकै एउटा झझल्को गाउँै हो भन्दा पनि हुन्छ। यो काठमाडौँबाट लगभग हामी कति किलोमिटरमा आइपुग्छौँ यो ठाउँ?
2 घन्टा लाग्छ भनेपछि कति किलोमिटर होला अब?
2 लगभग हामी भाडा तिर्यौँ भने कतिमा आइपुग्यौँ ल?
भाडाको त कुरै नगर्नु, भाडा 200 300 कति होला, त्यस्तै त्यस्तै हाराहारी होला भाडा।
भाडा त तिर्यौँ होइन, तर यो कुरा नगरौँ अहिले,
के छ यो मूल घर भन्ने पनि फेरि माथिल्लो घर चाहिँ त्यहीँ हो, त्यो दर्शकलाई थाहा नै भइहाल्छ कसको घर हो त्यो भनेर चाहिँ फेरि दर्शकले नि कमेन्ट गर्न लाउनु ल।
त्यहीँ हो नजिकै।
एउटा घर चाहिँ यो चाहिँ कसको हो भनेर चाहिँ दर्शकलाई पनि छोडिदियो क्या। ल अब तपाईँ माथिल्लो घर पनि आइसक्नु भयो होइन। यता हेर्नु, यो चाहिँ कसको घर हो भनेर दर्शकले कमेन्टमा गर्नुहुन्छ।
ल फाइनल्ली हामी अघि देखाएको घर पनि आइसक्यौँ होइन। यो चाहिँ कसको घर हो त भन्ने कुरा तपाईँहरूले कमेन्ट सेक्सनमा भनिदिनुहुन्छ भनेर सन्तोष सरले भनिसक्नु भएको छ।
यो चाहिँ कमेन्टमै भन्नको लागि मैले कमेन्टमै छोडिदिएँ, यो चाहिँ कसको घर हो भन्ने बित्तिकै।
यो चाहिँ एउटा यो राखिदिएको छ होइन, तपाईँहरूले मिलाउनु होला।
ल जसले मिलाउनुहुन्छ उहाँहरूलाई एउटा उपहार भनेर त उपहार चाहिँ हामी विशेष मिलाउनेलाई दिन्छौँ, त्यो चाहिँ कन्ट्याक्ट भयो भने कसैसँग यो चाहिँ कसको घर हो भनेर।
हामी कमेन्ट हेर्छौँ, भयो भने चिन्यौँ भने।
ल पुरै एकतालि फाइनली घर देखाउँछु ल म। जसले कमेन्ट मिलाउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि बधाई।
यो चाहिँ गाउँको उयो झल्को दिने छ होइन, एउटा चाहिँ एकदम गाउँको झल्को दिने
यहाँ हाम्रो माथि चाहिँ कहिले काहीँ आएर यसो बस्ने गर्ने पनि त्यहाँ पनि हुन्छ, रमाइलो ठाउँ छ। अनि यतातिर त भन्ने ल हामी चाहिँ तलको घरमा जाँदैछौँ।
घरमा जाँदैछौँ।
कस्तो छ? जाँदैछौँ त यो आमाम, कति भिड छ, कति भिड छ यहाँ हेर्नु न भिड त।
उतो देखाइदिनु न, यो चाहिँ यहाँ कस्तो कस्तो बाटो हिँड्नु पर्दो रहेछ।
हामी यस्तो भिडमा त के भन्नु अब, कति धेरै
भिरको त कुरै नगरौँ। यहाँबाट लडियो भने कहाँ पुगिन्छ? खोला देखाइदिनुहोस् त।
तल पुरै पुरै स्वाट्टै हेरेर तलै पुगिन्छ नि त स्वाट्टै।
देखाइदिनु। खोला देख्नु पनि एकदमै भिड छ होइन। यो भिड, यो परको बाटो चाहिँ कहाँ जान्छ भनिदिन सक्नुहुन्छ? यस जुन हाइवे हजुर
ऊ त्यो पारीको, ए यो पारीको ऊ जाने त हेटौँडा जाने बाटो भइहाल्यो त्यो चाहिँ।
हजुर।
अनि ऊ त्यो पारी चाहिँ त्यही गाउँ जाने बाटो हो भनेर भन्नु, पारी भनेको त उहाँ नि। अनि हामी चाहिँ यहाँ तल के भने चन्द्रेको घरमा जाँदैछु।
अनि चन्द्रेको घरमा।
चन्द्रेको घरमा सानो झोपडी छ नि त, त्यहाँनिर पनि
हामी अस्ति पनि आएको थियौँ होइन सन्तोष सर, तर यो सुटिङमा लगभग लगभग रेगुलर हुनुहुन्छ।
म त थुप्रो भयो, तपाईँ चाहिँ दोस्रोचोटि भयो है।
म चाहिँ दोस्रो टाइम हो, दोस्रोचोटि भयो।
हामी फेरि पनि जोडिएर सहकार्य गर्न पाउँदा खुसी लागिरहेछ होइन। अब फेरि सधैँ अब यसरी नै सँगै बसेर सधैँ काम गर्न पाऊँ, सधैँ जोडिन पाऊँ, त्यो नि हाम्रो लागि खुसीको कुरा हो, ठुलो।
जोडिएर काम गर्न पाउँदा त्यो त ठुलो हो होइन। तर अब विशेष त धेरै म्युजिक भिडियोमै आबद्ध भएकोले
बिजी त हुनुपर्छ धेरै।
होइन विशेष त म्युजिक भिडियोमा गएको हुनाले हामी त्यहाँ यहाँ चाहिँ तपाईँले मलाई धेरैचोटि बोलाइसक्दा पनि यो चोटि मात्रै होइन, विशेष त
सिरियल आउने मौका जुरेको भनौँ न।
मौका जुर्यो।
हामी यहाँ बसेर नि कहिलेकाहीँ खाजासाजा खाइन्थ्यो क्या, रमाइलो हुन्थ्यो यहाँ बसेर।
यहाँनिर
त्यहाँ डिलको चिसो हावा, यता हेर्नु डिल छ नि त पुरै, चिसो हावा खाँदै अनि यतातिर खाजा खाँदै।
यहाँबाट लडियो भन्ने चाहिँ थोरै देखाउनु, कट गरिदिनु।
अनि म लडे हो नि एकतालि होइन, म यहाँनिर एकतालि डिलमा, यस्तै डिलमा होइन डोको राखेको थियो।
हजुर हजुर
अनि त्यो डोको यस्तो राख्ने बित्तिकै उछिट्यो क्या, उछिट्ने बित्तिकै डोको गयो।
हजुर
अनि ऊ त्यो तलको रुखमा गएर अल्झेर बस्यो।
हजुर हजुर हजुर।
लिन गएको, अनि त्यस भिरमा बिस्तारै बिस्तारै जाँदै थियो कि
जुन कुन रूपमा भन्नुभयो?
ऊ त्यो तलको भिरको क्या डर लागिरहेछ होला, अझै पनि डर लाग्छ।
हामी लडिन्छ फेरि। हजुर
ऊ त्यहाँ भिरमा गएर लिन गएर यस्तो लिन मात्रै जाँदै थियो क्या, त्यो ढुङ्गामा टेकेको ढुङ्गै खुस्किदिरहेर म त तल पुगेर डोको चाहिँ धन्न माथि नै थियो।
हजुर। ओहो
अनि म अलिक तलसम्म सुल्केँ, अनि हाँगा समातेर अनि डोको लिएर आएको के। फर्स्ट तालि सकसमा आउँदाखेरि मलाई त्यतिसम्म सकस परेको थियो क्या।
बाफ्रे, मलाई फर्स्टचोटि आउँदा चाहिँ सकस परेन है एकदम।
ल तपाईँलाई सजिलो भएर मलाई सकस परेको थियो। यो चाहिँ हाम्रो के भरे चन्द्रेको घर। अरे यस्तो सानो भए पनि कस्तो क्युट छ क्या। म फर्स्ट तालि आउँदाखेरि सुरु गरेको थिएँ घर बनाउनु।
हजुर हजुर। अनि के छ अब यसको विशेषता भन्ने कुरो?
सकसमा इन्ट्री भएपछि घर पनि सुरु गरेँ मैले।
हजुर
सकसमा इन्ट्री हुने बित्तिकै यो घर सुरु भएको थियो।
हजुर
अहिले यति राम्रो भइरहेछ कि कहिलेकाहीँ त आएर यसो बेलुका पनि यतै सुतेर यतै सुतौँ जस्तो कि आनन्दभित्र यति राम्रो ठाउँ छ कि आनन्द। सकसको सुटिङमा आउनु भएको छ, दुइटै घर त घुमिहाल्नु भयो होइन।
हजुर।
अब तेस्रो घर पनि आइसक्नुभयो। यो घर त कसको भनेर अघि नै पनि मैले पनि भनिसकेँ। यो चाहिँ चन्द्रेको घर हो। अनि तपाईँलाई कस्तो लागिरहेको छ त यहाँ यो घरमा आउँदाखेरि, यो घर कस्तो लागिरहेको छ तपाईँलाई, ल भन्नु त?
घर देख्दाखेरि एकदमै राम्रो छ, सानो छ होइन। मान्छेहरू जस्तो जुन एउटा दृश्यमा जस्तो सानो होइन, पर्दामा देखिँदाखेरि सानो आनन्दको घर जुन छ होइन, वास्तविक घर पनि ठुलो भन्दा पनि यस्तै आनन्द आउँछ कि भन्ने त्यो यहाँ आउँदा पनि त्यस्तो लाग्छ क्या। त क्यामेराको मात्र होइन है, क्यामेरा पछाडि पनि यहाँ आएर बस्दाखेरिको आनन्द होइन। यो चाहिँ हावा चल्ने ठाउँ एकदम राम्रो छ क्या, कस्तो सानो छ होइन, एकदम आकर्षण छ। भित्र खाटहरू छ, चुलाहरू छ, अनि बस्न मिल्ने यसो र्याक दराज के के छ, टेबल पङ्खा सबै छ होइन।
चुल्हा सबै छ, सबै छ क्या भएको त त्यो होइन।
अनि
सिनमा त देखाएकै छ सबैलाई, दर्शकहरूलाई त थाहा नै छ यो भित्र के के अटेको छ भन्ने कुरा त।
उता भिर छ होइन, यो प्लटै माथिबाटै एक खालको भिर छ। अलिकति यस्तो डाँडोपट्टि परेको एरियामा चाहिँ यस्तो तिन चारवटा घरहरू छ।
पुरै
तिन चारवटा घरमा माथि रोडमा चाहिँ भयो तपाईँको हाइवे भयो होइन, त्यहाँबाट मुनिका तिनवटा घरहरू चाहिँ जुनमा चाहिँ सकस सिरियल सुटिङ हुन्छ।
यो किन यो डाँडा काँडा छ भने नि त यो सिरियलको नाम नै सकस हो नि त, त्यही भएर ठाउँ पनि सकसै रोजेको हामीले भनेर भनौँ न।
ओ कसो। अनि अब तपाईँलाई जाँदा जाँदै के भनौँ भन्दाखेरि होइन, हेरिदिनु भयो यतिन्जेलसम्म, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। आगामी भिडियोमा पनि होइन साथ दिनुहोला मलाई, मेरो च्यानललाई, त्यसको लागि सब्सक्राइब गर्नुपर्ने हुन्छ।
हामी फेरि सकस परिवार शुद्ध पनि आउन सक्छौँ नि त कहिलेकाहीँ होइन।
सक्छौँ।
हामी आज तपाईँ र म मात्रै छौँ भनेदेखि हामी आज चाहिँ किनकि चाँडै आएको थियौँ नि त, आज भोलि सुटिङ आउने छैन, आज हामी यसो यहाँनिरको
फेरि फेरि भिडियोमा होइन कोसिस भएसम्म सम्पूर्ण कलाकारहरूका साथ कति सकिन्छ हामी सक्ने स्थिति
सकस परिवार शुद्ध आउन पनि सकिन्छ। त्यसको लागि चाहिँ फेरि यो च्यानललाई होइन गर्नै पर्छ सकसको परिवार हेर्नको लागि होइन।
सब्सक्राइब गर्नै पर्ने हुन्छ। अनि सन्तोष सर, अब तपाईँले जाँदा जाँदै केही भन्न छ, मन छ?
मैले यता ब्याकग्राउन्डमा बसेर पनि भनिरहेको छु, त्यही भएर सकसको परिवार नै हेर्न चाहनुहुन्छ भने यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला। फेरि आगामी दिनमा पनि सकसमा आएर सकसको परिवार शुद्ध आएर तपाईँहरूमाझ आउनेछौँ भन्न चाहन्छु।
त्यो चाहिँ तपाईँ गर्नु, म यता छु।
ल ल, नमस्कार।